हेलो साथीहरू, के छ खबर, के गर्दै हुनुहुन्छ? आशा छ घरमा हाँसी खुसी बस्नुभएको होला। अनि आज चाहिँ हामीहरू बाउ आमा म फुपू चारजना भएर तीर्थको लागि निस्किँदैछौँ। अनि त्यस पछाडि अहिले चाहिँ हामीहरू गाडीमा बसेको छौँ। अनि हामीहरू जाने ठाउँ चाहिँ देवघाट हो, त्यहाँ जाँदैछौँ हामीहरू।
र साथीहरू, यो चाहिँ घोराईतिर जाने बाटो भइहाल्यो। अनि यो चाहिँ क्रिकेट स्टेडियम लमाईको। अनि यो चाहिँ दिसा पिसाब गर्ने ठाउँ। अनि त्यस पछाडि अब हामीहरू रेडी, गाडीको लागि रेडी भइसकेको छौँ। अब एकछिन पछाडि गाडी चाहिँ लमाईबाट निस्किनेछ। ल है त। यो चाहिँ हामीहरूको गाडी हो। ल साथीहरू, यो चाहिँ गोरुसिंगेदेखि दाङ जाने बाटो, दाङतिर लाग्ने बाटो। अनि यता चाहिँ गोरुसिंगेदेखि काठमाडौँ बुटोलतिर जाने बाटो यो हो। अनि अहिले चाहिँ नास्ता खानको लागि रोकिराखेको छ। ल साथीहरू, पोखरा चाहिँ 126 किलोमिटर, गोर्खा चाहिँ 66 किलोमिटर। ल यो बाटो लाग्यो काठमाडौँतिर, यतातिर चाहिँ
प्याज पहिला प्याज चल्थ्यो, अहिले बजार त ठिक छ। प्याज पनि सक्सेस हुन्छ नि नुनहरू।
घोराईमा बेच्छौँ।
ए हजुर, सोरुम छ। ए।
त्यस पछाडि चाहिँ लुकुमतिर, रोल्पातिर।
तलबाट जाने ठाउँ हुन्छ, अन्त पुलबाट जाउँ।
अब यहाँ पुलमा आयो त अब हिँड्दै जाउँ।
हिँड्दै जाउँ, हिँड्दै हिँड्दै।
हजुर, हामी कसलाई? अनि बिहानको समयमा हामीहरू चाहिँ नुहाउनको लागि जाँदैछौँ। अनि
बुढी आमा कता हो?
सम्पूर्ण भक्तजनहरू, दिदीबहिनी, दाजुभाइ, बुबा आमामा सम्पूर्ण भक्तजनहरूमा सहयोग गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। धर्मराज हुमागाई, अञ्जना हुमागाई धुलीखेल 9बाट आएर सम्पूर्ण पितृको नाममा यस कालिका बन्दै गरेको कालिका माताको नाममा 1010 रुपियाँ दिएर जानुभएको छ। यहाँको सम्पूर्ण कामहरू बन्दै जाओस्। सम्पूर्ण भक्तजनहरू यस बन्दै गरेको कालिका माताको मन्दिरलाई एक एक रुपियाँ जति सक्नुहुन्छ त्यति सहयोग गर्दै जानुहोला। देवा तिवारी दाङ घोरैबाट आएर, टाढाबाट आएर, कष्ट गरेर आएर समाज पितृ उद्धारको लागि 505 रुपियाँ सहयोग गरेर जानुभएको छ। हेमादेवी भट्टराई, ससुरा नरेश्वर भट्टराई, सासु वसुन्धरा बसराई, माइत हुमागाई पाण्डे, जानकी देवी पाण्डेको नाममा बन्दै निर्माण बन्दै गरेको कालिका माताको निर्माणको लागि 505 रुपियाँ सहयोग दिएर जानुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। आफूले सकेको सहयोग गरी पुण्य अर्जन गरेर जानुहोला। पुण्य अर्जन गर्ने बेला मौका फर्की फर्की आउँदैन हजुर। हजुर यस रेलघाटबाट निस्किसकेपछि यो पुण्य गर्ने मौका कहिले पनि आउँदैन। हजुर पुण्य
खड्का भक्तपुरबाट आएर 510 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद। सम्पूर्ण पितृहरूको उद्धार होस्, जय होस्, मङ्गल होस्, कल्याण होस्, मनोकाङ्क्षाहरू पूर्ण हुँदै जाउन्। आफ्नो जुन यो चित्त छ, जुन हृदय छ, त्यो हरिको भजनमा रमाइरहोस्, नारायणको भजनमा रमाइरहोस् भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। र यसै गरी सीताफल लगेर जान चाहनुहुन्छ।
धेरै धेरै धन्यवाद छ उहाँलाई। श्रद्धालु भक्तजनहरू, यो गलेश्वर आश्रम हो, यो नितान्त धार्मिक संस्था हो। यहाँ दैनिक रुद्राभिषेक, भगवान सिद्धेश्वरमा दैनिक रुद्राभिषेक हुन्छ। यहाँ प्रतिदिन 1000 जना भन्दा धेरै मानिसहरूले प्रतिदिन भोजन गर्नुहुनेछ। यस्तो धार्मिक संस्थामा आएर सहयोग नगरे कहाँ गर्ने? तसर्थ हजुरहरूको पनि यदि सहयोग गर्ने इच्छा छ भने गणेश्वर आश्रमको यस कार्यालयमा आएर सहयोग गर्न सक्नुहुनेछ। बुटवल निवासी दिलीप घिमिरेज्यूले सम्पूर्ण पितृ उद्धारका निमित्त रु 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, मनोकामना पूर्ण होस्।
पितृहरूको स्मृतिमा 125 रुपियाँ अनुदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, मनोकामना पूर्ण होस्। धेरै धेरै धन्यवाद छ उहाँलाई। श्रद्धालु भक्तजनहरू, हजुरहरूले यदि गणेश्वर आश्रमलाई सहयोग गर्न चाहनुहुन्छ भने गणेश्वर आश्रमको सचिवालयमा आएर रसिद काट्न सक्नुहुनेछ अथवा कुन प्रकारबाट चाहनुहुन्छ भने दान पात्रका मार्फत सहयोग गर्न सक्नुहुनेछ।
त्यसै गरी बौद्ध निवासी नारायण लामाज्यूले नारायण लामा सपरिवारबाट
ल हामीहरू चाहिँ सिँढीबाट तल झर्दैछौँ, यसो घुम्न जाउँ न त भनेर। अनि एकछिन पछाडि चाहिँ घुमेर आउनेछौँ हामीहरू। के कस्तो हुन्छ अनुभव बताउनेछौँ है त। ल ल ल ल।
आमाहरू दाजुभाइहरू हेर्नुहोस् त, यो पवित्र कार्यमा आफ्नै तर्फबाट हजुरहरू देव कार्य पितृ कार्य गरेर फर्कँदै हुनुहुन्छ भने ल हाम्रा आमाहरू दिदीबहिनीहरू हेर्नुहोस् त, 30 फिट अग्लो अष्टधातुबाट भगवान् शिवको नाम।
अब त्यो वेदको भाषा जसरी सामान्य व्यक्तिले बुझ्न सक्दैन हैन, त्यस्तै गरेर त्यो चराको भाषाहरू मैले अघि जोड्दै थिएँ प्रसङ्ग। हरे हरि हरि बोला जन्मदिनको काबोला। हरि हरि बोला जन्मदिनको काबोला। हरि हरि बोला जन्मदिनको काबोला। हरि हरि बोला जन्मदिनको काबोला।
हरि हरि बोला जन्मदिनको
हरि हरि बोला जन्मदिनको काबोला।
रक्षा गर शान्ति ल्याइदेऊ।
जय हो। एक पटक सबैले हात माथि गरौँ, अझै माथि घुम्दै यसरी दुईतिर।
दाइको जय हो।